रास्वपा कसरी अघि बढ्यो?
एउटा छिर्यो क्या, मोबाइल कसको हो? छाया पऱ्यो क्या?
अब यहाँहरू सबैजनालाई अवगत नै छ होइन।
त्यो मोबाइल फ्याँकौँ त।
अब हामी चाहिँ विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पालि बहुमत आउने तरिकाले चाहिँ तयारी गरिराखेको छ होइन। अब बालेनजीले पनि साथ दिनुभएको छ, त्यो माथि फेरि अब धेरै पार्टीहरू समाहित भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउनुपर्छ भनेर लागिराख्नु भएको छ। अब यहाँ सपनी पार्टी प्रवेशका कार्यक्रमहरू भइराखेका छन्। धेरै नागरिकहरू चाहिँ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले मत दिन पाउला भनेर चाहिँ एकदम उत्साहित भएर बसिराख्नु भएको अवस्था छ।
रास्वपा प्रवेश गर्नेको त लर्को देख्यौँ नि हामीले, यति उत्साहित छन् जनताहरू रास्वपा प्रवेश गर्न पाउँदा पनि।
एकदमै खुसी हुनुहुन्छ होइन। अब परिवर्तनको पक्षमा आवाज उठाइराख्नु भएको छ। कतिन्जेल चाहिँ हामी अब पुरानो नेतृत्वलाई हेरेर बसिराख्ने, अब त हामीले पनि सोच परिवर्तन गर्नुपर्छ। 21औं शताब्दीमा आइराख्दाखेरि पनि हामी चाहिँ जन्मजात यो पार्टी, जन्मजात त्यो पार्टी भनेर किन बस्ने, हामी त अब परिवर्तनको पक्षमा उभिने हो नि भनेर नागरिकहरू एक ढिक्का भइराख्नु भएको अवस्था छ।
त्यसो भए रास्वपा अब बहुमत ल्याउने होडमा अघि बढिरहेको छ।
एकदमै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मेहनत गरेको छ र मत दिएर त्यो ठाउँमा पुर्याउने फेरि आम मतदाताहरूको हातमा पनि छ।
केपी ओलीले सहजै हराउँछन्, यस्ताले हामीसँग पङ्गा नलिँदा हुन्छ सम्म भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
यस्तो हो, अब उहाँले होइन, उहाँ भनेको त एउटा अलरेडी हामी जनताहरूको अभिभावक भइसक्नु भएको मान्छे हो होइन। अब उहाँले त्यस्ता अभिव्यक्तिहरू दिँदै गर्दाखेरि आम नागरिकहरूमा धेरै नै एउटा नैराश्यता छाएको अवस्था हामीले देखिरहेका छौँ। किन भन्दा अभिभावक हो, देशको अभिभावक हो, जनताको अभिभावक हो। उहाँले त्यस्ता शब्दहरू प्रयोग गरेर बोल्दाखेरि सायद त्यो उहाँलाई नै घाटा हो, एमाले पार्टीलाई घाटा हो होइन। र त्यस्ता अभिव्यक्तिहरूले गर्दाखेरि उहाँहरूले त्यस्ता अभिव्यक्तिहरू दिइराख्नुपर्छ, जनताहरू अझै सचेत भइराख्नुहुन्छ नि त। हेर, यस्तो बोल्नेलाई पनि हामीले जिताइराखेका रहेछौँ भनेर एउटा नागरिकहरूमा चाहिँ त्यो गिल्टी फिल पनि भइराखेको छ होइन। त्यसरी उहाँहरूले बोल्दै गर्दाखेरि त्यो त हामीलाई फाइदाको कुरा भयो।
त्यो ठाउँमा चाहिँ अब बालेन शाहलाई हराउनको लागि काङ्ग्रेसले पनि सहमति गरेको छ भन्ने आएको छ। अब बालेन शाह कसरी प्रधानमन्त्री हुनुहुन्छ?
यस्तो हो, नागरिकहरूले बुझिसक्नु भएको छ होइन। उहाँहरू आफूले चाहिँ देश र जनतालाई तल पार्नको लागि र आफू माथि जानको लागि कुन हदसम्म गिर्नुहुन्छ भन्ने कुरा त नागरिकहरूले थाहा नै पाइसक्नु भएको छ होइन। अब पनि नागरिक सचेत हुनु भएन भने, अब पनि नागरिक परिवर्तनको पक्षमा उभिनु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिकै हुन्छ। किन भन्दा यस्ता कुराहरू भनौँ न, नागरिकले धेरै कुराहरू बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। उहाँहरूको अभिव्यक्तिहरू सुनिराख्नु भएको छ। तराई चाहिँ हाम्रो देशै होइन भन्ने तरिकाले अभिव्यक्तिहरू दिइराख्नु भएको अवस्थाले पनि उहाँहरू जनताको नजरमा गिरिसक्नु भएको छ होइन। त्यही भएर उहाँहरूको जतिसुकै गठबन्धन भए पनि जनताको लागि भएको गठबन्धन होइन भनेर जनताले बुझ्नु भएको छ। त्यही भएर नागरिक अलरेडी सचेत भइसक्नु भएको कारणले गर्दाखेरि उहाँहरू जति नै गठबन्धन गरे पनि केही फरक पर्दैन जस्तो लाग्छ।
खबरदारी गर्ने बालेन शाहलाई।
होइन, यस्तो हो, गाडी चढ्नै हुँदैन भन्ने त होइन होला होइन। र अब उहाँले यात्रा गर्ने क्रममा यात्राको होइन, त्यो त अब उहाँले यस्तो हो होइन, यस्तो हो, त्यो मैले त्यो कुरामा डिटेलमा गएको छैन म होइन।
तर शङ्कास्पद व्यापारीको गाडी चढ्नु त शङ्का नै हो नि त। तपाईँलाई जायज लागेको छ त्यो कुरा?
किन भन्दाखेरि उहाँका व्यक्तिगत कुराहरू होलान् होइन। उहाँले अब कुन तरिकाले चाहिँ त्यो गाडी चढ्नुभयो, कसैले दिए या कसैले ल चढ्नुहोस् भनेर भन्यो या प्रमोसन गर्नको लागि होला, अब केही होला त्यसमा होइन। उहाँले यो विषयमा नबोल्दाखेरि हामीले टिक्का टिप्पणी गरेर बोल्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, हिजो
कति वर्षसम्म राजनीति गर्नुभएको छ होइन। पहिला त हामीले यस्ता अभिव्यक्तिहरू दिएका थिएनौँ होला। उहाँहरू चप्पल पड्काएर राजनीतिमा छिरिसकेपछि उहाँहरू कुन स्थानमा पुगिराख्नु भएको छ भनेर त हामीले खुल्लमखुल्ला आँखाले देखिराखेका छौँ नि त होइन। र अब भनौँ न हामी होइन त्यो भन्न खोजेको होइन।
भनेको उहाँहरूले गर्नुभयो, हामी पनि गर्न पाउनुपर्छ भन्ने हो।
हामी राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि हामी त अलरेडी एउटा भनौँ न बाबा मम्मीले एउटा घर बनाउनु भएको छ होइन। अब भाइले आफूले कमाएर बाइक किनेको छ होइन। त्यो अवस्थामा हामी अहिलेको परिवेशमा हामी छौँ नि त। हामी चप्पल पड्काएर राजनीति गर्नुपर्ने अवस्थामा त अहिले छैनौँ नि त, कोही पनि क्या, कोही पनि छैनौँ नि त होइन। र एउटा सबैजना आफ्नो जीवनमा
तर भावी प्रधानमन्त्री जस्तो व्यक्ति तपाईँले तोक्नु भएको छ बालेनजीलाई, उहाँ एकजना व्यापारीको के सम्झौता भएको छ पनि आएको छैन, के कारणले दिनुभएको छ भन्ने पनि आएको छैन।
होइन, यो कुरा मलाई होइन, यो कुरा मलाई थाहा भएन।
शङ्का त छ नि त। भावी प्रधानमन्त्रीले व्यापारीसँग नेगोसिएसन गर्ने हो।
होइन, यो कुरा त अब उहाँको कुरा होला। यो प्रश्न मलाई सोध्नुभन्दा पनि सिधै बालेनजीलाई सोद्धाखेरि उपयुक्त हुन्छ। यस्तो हो, उहाँहरूसँग पुराना दलसँग यत्रो वर्ष राजनीति गरेर आएकाहरूसँग हामीले डिबेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जनताले नपत्याएको अवस्थाका मान्छेहरूसँग हामी फेरि डिबेट गरेर उहाँहरूको पछि लागेर उहाँहरूसँग बसेर एउटै मन सेयर गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। नयाँ सोच, नयाँ भिजन, नयाँ विचार। अब अहिले त यस्तो अवस्था पनि केही समयपछि यस्तो अवस्था पनि आउन सक्छ कि घर दैलो नगरिकन चुनावमा होमिनु पर्ने अवस्था पनि आउन सक्छ। टेक्नोलोजीमा त्यति धेरै भास्ट तपाईँको भास्ट डिफ्रेन्स भइसकेको छ, टेक्नोलोजी त्यति माथि भइसकेको छ।
झापा 5मा के हुन्छ अब?
बालेन शाह लगायत सम्पूर्ण उम्मेदवारहरूले जित्नुहुन्छ।
पत्ता साफ हुन्छ रे झापा 5मा।
त्यो रेको कुरा हो, किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा उदाउँदै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागरिकहरूले 11-12 लाख हाराहारीको मत दिएर जिताउनु भएको हो, होइन? अब यस्तो चौबर मत त आउँछ नै, हामीले भनि नै राखेका छौँ, होइन? नागरिक अलरेडी सचेत भइसक्नु भएको छ, मैले अघि नै जोडिहालेँ। अब पनि यो सबै कुराहरू देख्दाखेरि आफ्ना यी आँखाहरूले प्रत्यक्ष के के भइराखेका छन् देशमा, कस्तो अवस्थामा हामी गुज्रिएका छौँ भन्ने कुराहरू सबै अनुमान लाउँदा पनि अब नागरिक सचेत हुनु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिककै हुन्छ।
टुरिस्ट दिन्छन् र भोट?
होइन, यस्तो हो नि, मैले अघि नै जोडिहालेँ नि, तपाईँको नागरिक सचेत छन्, नागरिक जिम्मेवार छन्, परिवर्तनको पक्षमा नागरिक उभिएका छन्, होइन? यस्तो दिन पनि आउन सक्छ, हामी घर दैलो नगरिकन पनि भोट विदेशी स्टाइलमा हुन्छ नि तपाईँको, त्यही भनेको त्यो समय आउनको लागि त हामी बिस्तारै परिमार्जित त हुँदै जानुपर्छ होला नि त।
त्यो त समय होला नि त त्यसको लागि। अहिलेको कुरा गरे मैले, अहिलेको कुरा गरे, यसपालिको कुरा गरे 138को।
नागरिक होइन अलरेडी सचेत भइसक्नु भएको छ। मैले अघि नै पनि जोडिहालेँ, हामीले परिकल्पना गरेका छौँ बहुमतको सरकार, होइन? योपालि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आएन भने तपाईँको भोलि पर्सि स्थानीय तह प्रदेशको निर्वाचनहरूमा फेरि यी दलहरूले, पुराना दलहरूले चेप्छन्, होइन? नागरिकहरूले सोचे अनुसार परिवर्तन नआउन सक्छ, होइन? त्यही भएर नागरिक आफै सचेत हुनुभएको छ। हामीले परिकल्पना बहुमतको गरेका छौँ, अब त्यो बहुमतको सरकार बनाउने जिम्मा नागरिकको हो। नागरिकले त्यो अब बुझेर
त्यति चेतना छ होला त, विश्वास छ।
एकदमै एकदमै त्यो एकदमै विश्वास छ, एकदम विश्वास छ भनेको।
अनि उहाँले स्ट्याटसमै
होइन होइन, सुन्नु न, मैले तपाईँले भनेको प्रश्न बुझेँ, होइन? काम गर्ने होला नि त। यहाँ धेरै भाषण गरेकाले देश कुन अवस्थामा पुर्याउनु भएको छ तपाईँहरू सबैले अनुमान लगाइसक्नु भएको छ त। नबोलिकन पनि त काम गर्न सकिँदो रहेछ भन्ने कुरो त महानगरमा उहाँले काम गरेर देखाइसक्नु भएको छ नि त, होइन र? तपाईँलाई के महानगरमा काम गरेको उहाँ धेरै बोल्न पर्थ्यो, जनताको के अरे भाषणै गर्नु पर्थ्यो, तर विकास नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको चाहना हो भने अब त्यही अनुसार उहाँ आउनु पर्यो, होइन?
होइन, कामसँगै उहाँको विरोध पनि छ नि त।
बोल्नु भयो नि त, सुन्नु न।
महानगरमा जुन उहाँले जुन एजेन्डा लिएर जानुभएको थियो महानगरमा पनि त्यो काम त पुरा गरेको छैन, त्यसमा पनि विरोध छ।
अनि पुरा गर्नको लागि यस्तो भयो नि त, अब 3 वर्षको किन भन्दा हामीले त जरैदेखि सफा गर्नुपर्ने छ नि त, होइन र? देश कुन अवस्थामा छ, तरल अवस्थामा देश छ, होइन? तपाईँको 15 वर्षसम्म पनि हामीले ग्राउन्ड लेभलदेखि सफा गर्दै आउँदाखेरि पनि क्लियर नहुने अवस्थामा देश पुऱ्याएका छन् नि त यिनीहरूले, होइन र?
हजुर, हजुर,
अब यसलाई त हामीले एकैचोटि ल भनौँ भोलि बालेन शाह प्रधानमन्त्री हुनुभयो भोलिपल्टै विकास हुन्छ भनेर हामीले त्यो कल्पना गर्नु पनि त उचित होइन होला नि त, होइन र?
हुँदैन। हजुर,
केही समय त लाग्छ होला, हामीले फोहोर सफा गर्नलाई त ग्राउन्ड सफा गर्नुपर्छ होला, तलैदेखि सबै कुराहरूलाई म्यानेज गर्दै गर्दै अगाडि बढ्नुपर्छ होला, होइन? अब नबोलिकन काम गर्नुभएको थियो, काम गरेको हामीलाई मन पनि परेको थियो, चित्त बुझेको थियो, ओहो बालेन शाह जस्तो मान्छे हुनुपर्छ हरेक पालिकामा भनेर हामीले हाम्रै पालिकामा पनि उदाहरण दिइराखेको अवस्थाहरू थियो।
हजुर।
अब उहाँले काम गर्ने बेलामा उहाँ बोल्नु भएन, केही फरक परेन। अस्ति देखिराख्नु भएको छ नि।